आज चाहिँ हामी यहाँनिर यो महाशिवरात्रिको दिन शनिबारे मन्दिरमा चाहिँ दर्शन गर्न आएको छौँ होइन। एकदम मान्छेहरू धेरै छन् अहिले यहाँनिर, आउने क्रम जारी छ तलबाट। एकदम शिवरात्रिको दिन चाहिँ होइन, शनिबारे फिदिमको शनिबारे मन्दिरमा छौँ हामी चाहिँ। बस यति भए पुग्यो।
हर महादेव।
अब यहाँनिर हामी शनिबारे मन्दिरबाट अब निस्किन आँटेको होइन, उडेर फिदिम बजार देख्नु पर्यो होइन। फिदिम बजार यहाँबाट पनि देखिन्छ।
जस यहाँबाट एकचोटि हुँदा
5 केजी 25 ग्रामको लोकल भाले चाहिँ ढालेर यहाँनिर पोल्दै। यहाँनिर चाहिँ यो बाइकको पुरा एकदम टायर सार खोलेर यहाँनिर चेन्ज गर्ने काम भइरहेछ। सुजन यहाँको हेड मिस्त्री हो। बिट्टो सुजनले बिट्टो यहाँ बोकेको छ। अहिले चाहिँ यहाँनिर ठक्क काबेली पुलमा छु गाइज होइन। यहाँनिर काबेली पुलमा चाहिँ सुकिसकेको रहेछ पानी सानी सानो रहेछ। अब के गर्छौ यार तिमी, लडाउँछौ कि क्या हो? ती राख न, हो ती। अहिले म ठ्याक्क यहाँ पदम दाईको पसलमा आइपुगेको गाइज होइन। यहाँनिर चाहिँ ओहो बाहिर पुरा बन्द गर्दैछ पसलहरू, सटर एकदम गन्द्रङ गुन्द्रङ गर्दैछ। पदम दाईले नै अब एकछिनमा सटर तान्ने बेला भइसकेको छ। यता हेर्नु एक झलक के। यहाँनिर हाम्रो जेपी दाईले चाहिँ एकदमसँगले आज टिको लगाइसक्नु भएको छ। एकदम शिवरात्रिको दिन चाहिँ होइन, शनिबारे फिदिमको शनिबारे मन्दिरमा छौँ हामी चाहिँ।
शिवालय मन्दिर
शिवालय
बस एकदमसँगले यहाँ टिका लाउने काम भइरहेछ। ल
उहाँका इच्छाहरू सबै पूर्ण हुन् र सफल हुन्।
बस यति भए पुग्यो।
हर महादेव।
ल हिँड्नु लु, अब एक चक्कर लाउनुपर्छ यहाँनिर चाहिँ होइन। जेपी दाई र म एकदम घुमिरहेछौँ आज शनिबार। ए शनिबार त होइन अब त,
शनिबार बुधबार महाशिवरात्रि।
हो यस कस्तो बिर्सिरहेको यार म। महाशिवरात्रिको दिन चाहिँ हामी यहाँनिर
आजकै दिन शिवजीले पार्वती मातालाई भित्राएको दिन लिन जन्ती धुमधाम जन्ती लिएर जानुभएको दिन आज।
भित्राको दिन बस यहाँ दर्शन गर्नुपर्ने हुन्छ।
यता चाहिँ हाम्रो राधा कृष्ण
राधा कृष्णलाई ढोग्नुपर्छ हामीले पनि यसरी। अब
आज त हाम्रो तराईमा विराटनगरमा त राम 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 यति जन्ती निस्किन्छ आज पार्वतीहरूलाई लिनलाई यति जन्ती निस्किन्छ।
विराटनगरमा त एकदम हामी चाहिँ ठक्कसँगले यहाँनिर अब एक चक्कर लगाइसक्यौँ होइन। अब घन्टी बजाउँ।
यता पनि यसो गरिदिनु पर्यो ल हावाले एकैछिनमा।
एकैछिन अर्कोपट्टि
1x मै छ।
यो भगवानको दर्शनले तपाईँका इच्छाहरू सफल होस्। यहाँ आएर तपाईँले दर्शन गर्नुभयो, भगवानलाई सम्झिनुभयो। यो भगवानका कृपाले, भगवानका दर्शनले यो भगवानका
महाराजको कानमा भनेको मनोकामनाहरू सबै पूर्ण हुन्छ यहाँ।
बस कानमा भन्नुहोस्,
के भन्नु आफ्नो मनको इच्छा
भन्नु न। बस हो, के भन्नुभयो खुसुक्क?
कहाँ भन्न मिल्छ त नि।
ल म नि भन्नु।
भगवानको प्रसाद
आज चाहिँ हामी यहाँनिर यो महाशिवरात्रिको दिन शनिबारे मन्दिरमा चाहिँ दर्शन गर्न आएको छौँ होइन। एकदम मान्छेहरू धेरै छन् अहिले यहाँनिर, आउने क्रम जारी छ तलबाट। अब यहाँनिर हामी शनिबारे मन्दिरबाट अब निस्किन आँटेको होइन। एकदमसँगले जेपी दाई आज के मागेर आउनुभयो हाम्रो शिवजीलाई भन्नु, शिवजीको पूजा गर्नलाई भजन बजिरहेछ यहाँनिर। मान्छेहरू यति धेरै छन्, जुत्ताहरू त यहाँ पो छ त हाम्रो यार। बोल्नु न।
यहाँ अब नि एउटा पिङ बनाउनु पर्छ क्या, त्यो कस्तो डेथ पिङ भन्छ कि के भन्छन् यहाँनिर ओह्रालो छ होइन
यहाँनिर चाहिँ ठक्क एउटा पिङ थाप्नुपर्ने कुरो आयो, हाम्रो प्रस्ताव आयो हाम्रो चाहिँ।
मेरो। यहाँबाट मच्चिँदै फिदिम बजारको चाहिँ पुरा आनन्द क्या।
माथि उडेर फिदिम बजार देख्नु पर्यो होइन। फिदिम बजार यहाँबाट पनि देखिन्छ ठक्क।
जस यहाँबाट एकचोटि हुँदाखेरि चाहिँ फिदिम बजारमाथि उडिरहेको छु, प्याराग्लाइडिङ गरिरहेको छु जस्तै होस् क्या।
हो ठक्कसँगले यस्तो घाम लागिरहेछ, आनन्द आइरहेछ।
अस्ति जोन चामलिङको त्यही ठाउँमा हो।
स्टेज भर्खर भत्काइसकेछ यहीँनिर हो। ल जेपी दाइले यहाँनिर चाहिँ आज 5 केजीको चाहिँ लोकल भाले 5 केजी 25 ग्रामको लोकल भाले चाहिँ ढालेर यहाँनिर पोल्दै हुनुहुन्छ।
5 केजी 25 ग्राम।
यस्तो छ। जेपी दाइ के छ यसो भन्नु केही छ भने?
नभन्नु मलाई
आज इतिहासकै सबैभन्दा ठुलो भाले होइन,
साह्रै बलियो। यहाँ ल्याएको इतिहासकै ठुलोभन्दा ठुलो भए।
यहाँ पाँचथरमा यत्रो ठुलो छ गाइज होइन। जेपी दाइले यसलाई अब यस्तो दामी बनाउनुहुन्छ मा कसम होइन, जस्तो भन त्यस्तो आइटम बनाउनुहुन्छ होइन।
मा कसम तिमी बडा च्वाक छौ तरिकाले बनाउने हो।
एकछिनमा हाम्रो भिडियो हेर्दै गर्नु होला गाइज होइन, यस्तो तरिकाले बनाउने हो। आज यसलाई हामी अर्कै आइटम बनाएर खान्छौँ होइन, हेर्दै गर्नु होला हामी के के आइटम बनाएर खान्छौँ होइन। यस्तो छ भाले, लोकल भाले। यसलाई महाकसम मेरो काँधै दुखेको छ यसलाई बोकेर ल्याउँदा,
राम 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 दुख्यो होला।
काँधै दुखायो। सुजन कहाँ गयो फेरि? यहाँनिर चाहिँ यो बाइकको पुरा एकदम टायर सार खोलेर यहाँनिर चेन्ज गर्ने काम भइरहेछ। सुजन यहाँको हेड मिस्त्री हो।
मेरो चाहिँ केटाहरू हो,
भन्नु न लु यहाँ।
मेरो चाहिँ केटाहरू हो यो।
हो, यहाँनिर चाहिँ टक्क टायर खोल्ने काम भइरहेछ। यसको पछाडिको ब्यारिङ उडो जस्तो लाग्यो। फिदिम बजारको यो बजाज सोरुम हो। सुजनले यहाँनिर बाइकको लिस्ट हेर्दैछ। सुजन पनि यहाँ बाइक किन्न लागेको हो। कुन बाइक लिने अरे?
यस्तो
कुन? यो सुजनले एनएस लिने हो होइन, लिन आँटेको छ। यहाँ लिस्ट हेर्दैछ, पुरा पैसा होइन, एकदम चेक बोकेर आइरहेछ सुजनले।
कि बिट्टो भन्नु।
यहाँ यी बिट्टो, सुजनले बिट्टो यहाँ बोकेको छ। बाइक किन्ने हो सुजनले पनि। जिल्ला प्रहरी कार्यालयको गेट यहाँनिर छ, बिपी पार्क यहाँनिर छ। घाम लागेको छैन यार आज, ताप्लेजुङ जानुपर्ने हुन्छ अब यो बाइकलाई चाहिँ सर्भिसिङ हानिसकेर। अगाडिको टायर पनि पक्लु भइसकेको छ यार मेरो त। अहिले चाहिँ यहाँनिर ठक्क काबेली पुलमा छु गाइज होइन। यहाँनिर काबेली पुलमा चाहिँ
मलाई चाहिँ नदेखाउ है।
उसको जे होस् ऊ एकदम ह्यान्डसम छ, उसको अनुहार देखाउनु हुँदैन होइन। यहाँनिर ठक्क काबेली पुलमा आइसकेको, रात परिसकेको छ। माछा दह्रो भेट्छ होला यार काबेलीको चाहिँ पुरा होइन सुकिसकेको रहेछ, पानी सानी सानो रहेछ। अब के गर्छौ यार तिमी, लडाउँछौ कि क्या हो? ती राख न, हो ती यहाँनिर अब फोटो खिच्नुपर्ने हुन्छ होइन। के हो गाडी आउँदैछ कि क्या हो? हामीलाई पुलमा फोटो खिच्न यति गाह्रो छ गाइज होइन। यहाँनिर चाहिँ गाडी यसरी तेर्सो पारेपछि टक्क उताबाट गाडी आउँछ होइन। दुईवटा पुल छ, परतिर एकदम पक्की पुल, यहाँनिर चाहिँ यो फलामको पुल छ होइन। गाडी पन्साइहाल्ने हो यहाँनिर, अनि त्यसपछि फोटो खिच्नुपर्ने हुन्छ। ताप्लेजुङ बजारतिर लाग्ने हो। काबेली बजारमा होइन, मास्त्र बजारमा एकछिन बस्यो। आज पुरा हुस्से लागिरहेछ यार, यस्तो छ। अहिले म ठ्याक्क यहाँ पदम दाईको पसलमा आइपुगेको गाइज होइन। यहाँनिर चाहिँ ओहो बाहिर पुरा बन्द गर्दैछ पसलहरू, सटर एकदम गन्द्रङ र गुन्द्रुङ गर्दैछ। पदम दाईले नै अब एकछिनमा सटर तान्ने बेला भइसकेको छ। यता हेर्नु एक झलक के छ यसो विचार, के छ विचार भन्नु?
दामी छ।
दामी भन्नाले कस्तो दामी?
मलाई पनि इन्सपेक्टर हुनु विचार छ।
पदम दाई चाहिँ होइन पहिला आर्मीमा फिजिकलमा जानुभएको अरे, खोइ के हो के हो मेडिकलमा फालेर आएँ भन्नुभयो कि के हो, म कुरो बुझेको छैन। केमा फालेर आउनुभएको भन्नु त?
मेडिकलमा होइन हौ, लिखितमा पो त।
अनि लिखितमा? हट्टेरिका, लिखितमा भन्नु अहिले ढाँट्नु भयो।
जोड घटाउन आएर हो के? जोड घटाउन आएर।
अब यहाँ रात परिसकेको छ होइन। ताप्लेजुङ बजारमा पुरा एकदम ठुलो पानी पऱ्यो भन्नु पनि मिल्दैन, झन्डै झन्डै पानी परेको छ, यस्तो छ।
मलाई कसम भोक लागिरहेछ यार।
के भएर भोक लागिरहेछ तपाईँलाई?
भोक रियल्ली मलाई भोकै लागेको छ कि म फेरि एक्लै मलाई खाजा खानु रुच्दैन साँच्चीकै। म एक्लै म कहिल्यै खाँदिनँ, कहिल्यै खाँदिनँ।
लु जाउँ न त, लु लु जाउँ, खाजा खानु जाउँ न त।